सबैजनालाई स्टडी मेटेरियल युट्युब च्यानलमा स्वागत छ। हालसालै त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रक कार्यालय बल्खुद्वारा स्नातक तह प्रथम वर्षको परीक्षार्थी र सम्बन्धित क्याम्पसहरूको लागि अत्यन्त जरुरी सूचना निकालेको छ। अब त्यो सूचनामा के भनिएको छ त म तपाईहरुलाई त्यो सूचना पढेर सुनाउनेछु। त्यो सुनाउनुभन्दा अगाडि यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। ल अब केही ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले चाहिँ वार्षिक प्रणाली अन्तर्गत स्नातक तह प्रथम वर्ष परीक्षार्थीहरूको परीक्षा आवेदन फारम भर्न पूर्व प्रकाशित सूचना अनलाइन सिस्टममा देखिएको समस्याहरू समाधानको निम्ति चाहिँ केही निर्णय लिएको छ। त्यही निर्णय अनुसार तपसिल बमोजिम गर्न गराउन सम्पूर्ण सबैलाई जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। आंशिक र मौकाका केही परीक्षार्थीहरूको रजिस्ट्रेसन नम्बर अनुसार अनलाइन एक्सेस नखुलेका कारण भोलि मिति 2078 जेठ 26 गतेदेखि उक्त फारमहरू रजिस्ट्रेसन नम्बर नराखी भर्न मिल्ने व्यवस्था गराइएको छ। यानि अब तपाईँ ब्याक लागेको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले रजिस्ट्रेसन नम्बर नहालिकन चाहिँ तपाईँले अनलाइन एक्सेस पाउनुहुनेछ र भोलिदेखि उक्त फारमहरू चाहिँ तपाईँ रजिस्ट्रेसन नम्बर नराखी भर्न पाउने व्यवस्था त्रिभुवन विश्वविद्यालयले गरेको छ। सन् 2019 सालको रजिस्ट्रेसन नम्बर कायम नभएका परीक्षार्थीहरूको हकमा त्यस्ता परीक्षार्थीहरूको रजिस्ट्रेसन फारम तथा आवश्यक प्रमाणपत्र र दोबर दस्तुर शुल्क लिई सम्बन्धित क्याम्पसले नै अनलाइन फारम भर्नुपर्ने र प्रवेशपत्र वितरणको समयभित्र रजिस्ट्रेसन नम्बर अनिवार्य रूपमा लिइसक्नुपर्नेछ। अन्यथा रजिस्ट्रेसन नम्बर कायम नभएका परीक्षार्थीहरूलाई परीक्षामा संलग्न गराइने छैन। प्राइभेट, आंशिक र मौका परीक्षार्थीहरूले पनि तोकिएको शुल्क सम्बन्धित पनिकाको खातामा जम्मा गरेको भौचरसहित हालसालै खिचिएको पासपोर्ट साइज फोटो अपलोड गरी अनलाइनबाटै परीक्षा आवेदन फारम भर्न सक्ने व्यवस्था मिति 2078 जेठ 26 गतेदेखि जेठ मसान्तसम्म कायम गरिएको छ। प्रवेशपत्र लिन आउँदा प्राइभेट परीक्षार्थीहरूले परीक्षा आवेदन फारम भरी अपलोड गरिएको फोटो 2 प्रति र रकम बुझाइएको सकल बैंक भौचर वा अन्य माध्यमबाट पठाइएको प्रमाण अनिवार्य रूपमा सम्बन्धित पनिकामा पेश गर्नुपर्नेछ। जेठ मसान्तभित्र सबै परीक्षार्थी तथा क्याम्पसहरूले सम्पूर्ण आवेदन फारम भरिसक्नुपर्नेछ। अनलाइनबाट परीक्षार्थी स्वयंले भरिएको फारमहरूको सोफ्ट कपी मिति 2078 असार 1 गतेका दिन सम्बन्धित क्याम्पसहरूमा पठाइनेछ र क्याम्पसहरूले उक्त फारम रुजु गरी रोल नम्बर कायम गरी सम्पूर्ण परीक्षार्थीहरूले तिर्नुपर्ने परीक्षा आवेदन शुल्क बापतको रकम त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय तथा सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयको खातामा जम्मा गरिएको भौचर आवेदन फारमसँगै परीक्षा नियन्त्रण कार्यालयमा पेश गर्नुपर्नेछ। फारम रुजु गर्ने कार्य मिति 2078 असार 4 गतेसम्म कायम गरिएको छ। 2078 असार 5 गतेदेखि केही समयको लागि अनलाइन सिस्टम बन्द गरिनेछ र सोपछि आवेदन फारम भर्न दोबल दस्तुर कायम गरिनेछ। क्याम्पसहरूले आवेदन फारम बुझाउँदा त्रिभुवन विश्वविद्यालयलाई बुझाउनु पर्ने सेवा शुल्क बापत रकम बुझाइएको सकल बैंक भौचर वा अन्य माध्यमबाट बुझाइएको प्रमाण अनिवार्य रूपमा सम्बन्धित परीक्षा नियन्त्रण कार्यालयमा पेश गर्नुपर्नेछ। केही क्याम्पसहरूले स्नातक तह दोस्रो वर्षको वार्षिक परीक्षाको प्रयोगात्मक अङ्क यस कार्यालयमा हालसम्म पनि पठाउन बाँकी रहेको देखिएकोले मिति 2078 जेठ मसान्तभित्र सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय तथा परीक्षा नियन्त्रण कार्यालय बल्खुको गोप्य शाखामा सम्पर्क गरी अनिवार्य रूपमा पठाउन सूचित गरिन्छ। अन्यथा त्यस्ता परीक्षार्थीहरूको नतिजामा अनुपस्थित जनाइनेछ।